बुद्धिराज शेर्माले हङकङ नानो आफै कुयाङिनले खिप्स आबिर्बारे छ भन्बी। खेम्बेला हिनी आखिरी के मेतुमिनु।
धन्यवाद धेरै धेरै मुरी मुरी लर्किया बगे।
समाजको लागि केही गरौँ भन्ने मान्छे र उहाँले अब धेरै नै गर्नुभएको छ। अब यो शिव शताक्षीभरि उहाँले यो अब शेर्माको मात्रै घरमा नभई गैर शेर्माको घरमा पनि उहाँले समुदायका पनि उहाँले यसरी इच्छा आएको व्यक्तिहरूकोमा टाँस्नु भएको छ।
हजुर, विभिन्न समुदायकोमा। हजुर हजुर हजुर
तर एकदम राम्रो काम, सराहनीय काम छ, खुसी लाग्यो।
हजुर। काशी नगरपालिका 8 डुलामारी चोकमा छु भने तपाईँले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा उहाँ हङकङमा रहे तापनि श्रीजङ्गा लिपिलाई विभिन्न ठाउँमा उजागर गर्नको लागि विभिन्न घरहरूमा यसरी श्रीजङ्गा लिपिको बोर्डहरू राख्दै आउनुभएको छ। उहाँहरूको लिपि जगेर्ना गर्नुभएकोमा म विभिन्न ठाउँमा गएर यो श्रीजङ्गा लिपिको विषयमा र बोर्डको विषयमा म जानकारी लिने प्रयास पक्कै गर्नेछु। दर्शक महानुभावहरू, यो भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ त्यस्तै आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। सृजनशील खबर हेर्दै गर्नुहोला। म यस्तै यस्तै ताजा खबर लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छु। सेवारो दर्शक महानुभाव, यति बेला हामी फेरि पनि स्थानीय घरमा आइसकेका छौँ भने श्रीजङ्गा लिपिको बारेमा अभिभावकसँग कुराकानी गर्नेछु। यो बुद्धराज शेर्माले यसरी अभियानमा यसरी श्रीजङ्गा लिपिको 300 घरमा यसरी बोर्ड टालिएको छ भन्ने जानकारी आइसके पछाडि यो नमस्कार बहिनी, जुन याक्थुम्बाहरूको एउटा यो लिपि है हेर्दै हिँड्दैछु होइन, तपाईँलाई चाहिँ यो उहाँले यसरी गर्नुभएको यो उहाँको अभियानलाई के भन्नुहुन्छ?
नमस्कार। उहाँको एउटा अभियान चाहिँ यस्तो जस्तो लाग्छ मलाई चाहिँ, एउटा आफ्नो संस्कृति लिम्बू आफ्नो भाषाहरूलाई चाहिँ जोगाएर राखौँ भनेर उहाँले चाहिँ अभियान चलाउनु भएको राम्रै छ।
हजुर हजुर हजुर, उहाँले पुरा चलाउनु भएको एकदम राम्रो है।
आफ्नो लिपि जोगाउँ, आफ्नो भाषा जोगाउँ भनेर उहाँ लागि पर्नु भएको छ, उहाँको राम्रै छ होइन।
हजुर
त्यही भएर अब जोगाउनु पनि पर्छ। अब धेरै अब हराइसकेको छ आफ्नो भाषा संस्कृतिहरू त हराउँदै जाँदैछ, त्यही भएर यसरी जोगाएर राखेको राम्रै छ, जोगाउनु।
हजुर, पर्छ। हजुर एकदम है। दर्शक महानुभावहरू, उहाँसँग पनि कुराकानी गरियो। हजुरको शुभ नाम भनिदिनु लास्टमा।
मेरो पुनम हो, पुनम सम्बाबे, अब शेर्मासँग बिहे गरेको शेर्मा।
पुनम शेर्मा है। हवस् त, धन्यवाद। दर्शक महानुभाव, यसरी हामी विभिन्न ठाउँमा केही जानकारी लिने प्रयास गर्नेछु। उहाँले पनि यस विषयमा केही जानकारी दिनुभएको छ। मेरो फ्रेममा देखिरहनु भएको छ स्थानीय अङ्कल हुनुहुन्छ, सेवारो अङ्कल। हजुरको शुभ नाम भनिदिनु न।
शुभ नाम महाप्रसाद शेर्मा।
शेर्मा।
हजुर।
यो तपाईँको पछाडि जुन यो बोर्ड छ नि, यो बोर्डको विषयमा के जानकारी दिनुहोस् न।
शेर्मा हो भन्ने चाहिँ
यो शेर्मा हो भन्ने मात्रै हो कि यो याक्थुम्बा लिम्बू
मात्रै हो, त्यति नै हो होइन। मलाई पनि यसको खासै फुलफर्म थाहा छैन।
लिपि है, यो उहाँले यो लिपि यसरी प्रत्येक घरमा यसरी सबै ठाउँ लाउनु भएको रहेछ, अन्य काम पनि गर्नुभयो, के भन्नुहुन्छ त उहाँलाई?
अब शेर्माको पुरै मलाई त। हजुर, ठिकै छ, राम्रै गर्नुभयो, पैसा ठाउँमा पुग्नु भएको छ।
हजुर, जगेडा गर्नुभयो।
शेर्माको नाम उजागर गर्नु। हजुर,
हजुर, उहाँलाई यो कामप्रति के भन्न चाहनुहुन्छ त?
अरू कुरा ठिकै छ। शेर्माको उत्साह हुने, परिवर्तन हुने त्यो भन्ने
हजुर, शेर्माको मात्रै होइन, यहाँ याक्थुम्बा लिम्बू समुदायकै एउटा जगेर्ना गर्नुभयो होइन?
सबै याक्थुम्बा किराँत समूहमा बनाउनु ठिकै हो।
हस् त, धन्यवाद। सेवारो सेवारो भेना, भेनाको नाम भनिदिनु त ठ्याक्कै भेना।
स्याहार अमृत बहादुर शेर्मा। हजुर हजुर
अमृत बहादुर शेर्मा। यो जुन छ नि तपाईँहरूको यो श्रीजङ्गा यो लिपिको बोर्ड, यो बोर्डको बारेमा के भनिदिनु त भेना?
हजुर। अब हाम्रो शेर्माको सङ्गम्बो पहला नि त।
हजुर हजुर,
अब यो हाम्रो
यो शेर्माहरूको
शेर्माको सबै लिपि शेर्माको लिपि धर्मको
हजुर हजुर हजुर, यो टाल्नु यो राखेको है, यो चाहिँ शेर्माहरूको लिपि चाहिँ जगेर्ना गर्नको लागि सधैँ बुद्धराज शेर्मा दाइले गर्नुभएको छ।
राखेको बुद्ध शेर्माले राखेको। हजुर हजुर हजुर।
उहाँलाई तपाईँ के भन्नुहुन्छ त? तपाईँ ए भाइ पर्नुहुन्छ तपाईँको भाइ?
बुद्धराज भाइले त राम्रो एकदम भाइ हजुर भाइले राम्रो एकदम राम्रो गर्नुभयो।
ए हजुर,
रीतिरिवाज हाम्रो जगेडा गर्नुभयो।
जगेर्ना गर्नुभयो तपाईँहरूको लिपि।
हजुर हजुर हजुर। लिपि संस्कार अब
यो पछि आउने पुस्ताहरूलाई पनि यो कुरा बुझोस् जानोस् भनेर है,
हजुर हजुर राम्रो एकदम एकदम राम्रो गर्नु।
यो एकदम राम्रो काम गर्नुभएको छ।
हजुर,
के भन्नुहुन्छ त तपाईँको बुद्धराज भाइलाई भन्नु त?
धन्यवाद।
धन्यवाद।
हजुर, धन्यवाद।
ल धन्यवाद भेनालाई पनि।
धन्यवाद।
सेवारो
सेवारो।
हिम भनेको चाहिँ घर भइगयो होइन, हाङ भनेको राजा हो, पापा भनेको चाहिँ अब हाम्रो सबैभन्दा यो होला अलिक के भन्छ त्यो जेठो भन्छ कि शेर्मालाई चाहिँ पहिचान भनौँ न, सबैले चिनियोस् नै भनेर समुदायलाई
हजुर। ए हजुर, याक्थुङमा समुदायको हजुर यो चिन्नुहोस् भनेर चाहिँ यो
चिनोस् भनेर राखिएको छ।
लेखेको चाहिँ कस्तो, कि तपाईँहरूको घर नाम लेखेको हो कि के हो यो?
होइन, यो चाहिँ थरको नाम हो। यो माथि चाहिँ पापाहाङ शेर्मा हिम भनेर लेखेको छ, सौजन्य चाहिँ हो।
ए सौजन्य। हजुर, अनि त्यहाँ शिला साकमाको रहेछ, शिला साकमा।
सिलाम साकमा चाहिँ यो हाम्रो लिम्बूहरूको चाहिँ पहिला अब यो मान्छेहरू धेरै मरियो अरे, अनि बुढो के भन्छ पहिला उसमा चाहिँ यो धेरै मरेपछि मान्छे नमरोस् भनेर रोक्नुको लागि त्यो सिलाम साकमा बनाएको अरे भनेर बुझिन्छ।
हजुर। ए हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो गणेश शेर्मा।
हजुर, हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
अभिभावक पनि हुनुहुन्छ, श्रीजङ्गा लिपिको यो बोर्डको बारेमा केही कुराकानी गर्नेछु। सेवारो।
नमस्कार सेवारो।
हजुर, यो श्रीजङ्गा लिपि यो बोर्ड छ नि, यसको विषयमा के जानकारी दिनुहोस्।
अब हामीलाई जानकारी भएको चाहिँ श्रीजङ्गा लिपि यो जुन हाम्रो पापङ शेर्मा हिम भनेर चाहिँ यहाँ लेखिदिनु भएको छ। चापेता शेर्माले विशेष यसको स्पोन्सर गरिदिनु भएको छ हङकङबाट।
हजुर हजुर
उहाँ चाहिँ अब समाजसेवी मान्छे होइन, समाजको लागि केही गरौँ भन्ने मान्छे, र उहाँले अब धेरै नै गर्नुभएको छ। अब यो शिव शताक्षीभरि उहाँले यो अब शेर्माको मात्रै घरमा नभई गैर शेर्माको घरमा पनि उहाँले समुदायका पनि उहाँले यसरी इच्छा आएको व्यक्तिहरूकोमा टाँस्नु भएको छ।
हजुर, विभिन्न समुदायकोमा। हजुर हजुर हजुर
तर एकदम राम्रो काम, सराहनीय काम छ, खुसी लागेको छ।
हजुर। विशेष गरी त यो याक्थुम्बा लिम्बू समुदायको यो एउटा यो जुन लिपिलाई जगेर्ना गर्ने निम्ति यसरी गर्नुभयो उहाँले।
त्यो चाहिँ हो, विशेष गरी उहाँले हाम्रो याक्थुम लिपिलाई चाहिँ कसरी हुन्छ यस सबै सामु फैलाउँ होइन, यसको उत्थान गरौँ भन्ने उहाँको हेतुले नै यो गर्नुभएको जस्तो लाग्छ।
हजुर हजुर हजुर
300 घर हामी यहाँ शिव शताक्षीभरि छौँ अरे, 300 भन्दा लगभग 300, त्यसमा भयो होला हौ लगभग 200 एबभ चाहिँ भइसक्यो होला।
हजुर हजुर
अब यस छाप्ने क्रम जारी छ, उहाँबाट खबर हुन्छ होइन।
हजुर।
सबै स्पोन्सर उहाँकै हो, प्रायोजन चाहिँ उहाँले नै गर्नुभएको।
ए उहाँले गर्नुभएको है। उहाँको यो कामप्रति तपाईँ के भन्नुहुन्छ? उहाँले गर्नुभएको जुन यो अभियान छ नि, यसलाई अभियानै मानौँ न।
अब यो कामप्रति त हामी एकदमै खुसी छौँ होइन।
हजुर
अब हामी पनि अब याक्थुमै भएको हिसाबले यो भाषा लिपि यसलाई जगेर्ना गर्नुपर्छ, उत्थान गर्नुपर्छ भन्ने एकदम खुसी नै छौँ होइन।
हजुर हजुर,
र उहाँको विशेष गरी उहाँको यो कार्यलाई चाहिँ उहाँले यसरी गरिदिनु भएको छ, समाजसेवी काम गरिदिनु भएको छ, उत्थानको लागि सराहनीय काम गरिदिनु भएको छ।
एकदमै सराहनीय काम गर्नुभएको।
धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
हस् त, हस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ अलिकति देखाइदिउँ त। हजुरको शुभ नाम भनिदिनुहोस् लास्ट।
ए मेरो शुभ नाम दीपक शेर्मा,
हजुर, दीपक शर्मा, शिव सदासी 1 8 8 पो पऱ्यो है।
शिव सदासी 8 अहिले।
8। यता अलिकति हाम्रो भाइ यहाँ अलिकति चाहिँ यहाँ खिचेर भयो। ल, धन्यवाद धन्यवाद। शेर्मा निवासमा आएको छु। यहाँ पनि हाम्रा बुद्ध शेर्माज्यूको अभियान, उहाँको सौजन्यमा यहाँ पनि यसरी श्रीजङ्गा लिपि राखिएको छ। यसबारे म यहाँका अभिभावकसँग म केही कुराकानी गर्नेछु। आउनु न, पत्रकार साथी नै हुनुहुन्छ उहाँ, पक्कै पनि याक्थुम्बा भाषा बोल्नुहुन्छ। म उहाँलाई नै उहाँसँग केही याक्थुम्बा भाषामै राख्ने प्रयास गर्नेछु। मलाई चाहिँ आउँदैन होइन, र मेरो साथी हुनुहुन्छ गगन ताङसाङलाई म यहाँ बोलाउँछु। सेवारो।
सेवारो।
सेवारो आदाङमा।
सेवारो।
ए केमिङ्गो थेमान बे?
आङ्गा रनमाया शेर्माको।
रनमाया शेर्मा।
हजुर।
ए क्याङ को अखिलरे पापहाङ शेर्मा हिम्मे सप्ताङ बलेछ बे खालेको खिप्स कि बिरिबा?
कुन चापेता फपुङारमा बातु अङ्गाको हिमा हुप्ताङ ढाका।
ए क्या अखिल थाङ खिप्स बामु?
कुन मेमनाबा हने मिङसो थगबा मुबे।
मिङसु थगवामु मेम्बे अनि ताङसे आमे पालामा ताङसे फाल थाइ कतरी
औ मुबे। के भला बा। आङ्गा याक ए अनि लिम्बू भाषा एम प्रश्न सिङमिनी।
मे अखि कन ताङसे फाले कन अनि कन याक्थुङबा लिपि किरात लिपि श्रीजङ्गा लिपि थ्याङ च्याङ एमसाङ गोङ्लो कन बे कन श्रीजङ्गा लिपि चाहिँ थाङ एमेत्वा फाले अन्छिन श्रीजङ्गाले अनि कन याक्थुङ पानहा सेमा गोतुल बेला मेसेरु मा इन्डियन लेखाङ मेसेरु बे मिफोन तङ मेसेरु खेलजुगुले कन श्रीजङ्गा लिपि आमेतम्बा खासल चाहिँ हिमन्दा अगाडि चाहिँ किरात लिपि वया कन बे कन किरात लिपि अनि संस्कार मुन्धुमहा केरे केरे खा लामा माम केरे माम दारी बोखा माम दारी बोखाले फुपू बुद्धिराज शेर्माले हङकङ नानो आफै कुयाङले अखिलरे ओखिलर खिप्स आबिर बारे छ मेम्बी। खेम्बेला हिनि आखिरी के मेतुमिनु?
नुबा मेतुम्बा, धन्यवाद धेरै धेरै मुरी मुरी लर्किया आम्बगे।
मेम्बेक्याङ ओखिलर खिप्स बच्छल बेला थामु कन लिपि ओगो ani ya rakma bi mundhumha thyo yakloi watu ene kon akhiri ke nisong, akhiri ke khepsong wa?
Ga nuba nu khepsung tara mek sokmal menandu kapo ga ma atum manggo ambage.
Palama gen jatung bi?
Aha, jatung okhel go.
Okhel gen jatung ne?
Paila paila go jatung.
E.
Okhel go sokmal menandu.
Sokmal menandu.
Sokmal menandu.
Akhen barsa ke gerang?
Ga 60 gerang.
60 gerang. E, ko akhen him chai ko khipsong wape phupure?
Kon khuyo ambage ga go yo tak mago nanang tha go tu ne chisim si him ko yo. Ani Yakthung Yakthung bare khipsong.
Okhilor phupure, kon ani lipi ha sanskar ha mundhum ha septro nel bela kosema honero ko gambi aru rangbi akhi ke batu?
Ani ang, ani ang sembung.
Algo phupurok honero eklik septro ne bi na Hong Kong nanu. Algo ani ang semman bala ba?
Ani ang al miyak sembunga. Miyak manda sang al sakdo uta
sembu kha.
Pama ima uta teta. Aru sak ani ang menchang.
Ekyang kon palam ha mundhuma wanggo. Al hini umer ba tere hago kerek memang memasing be gimbi. Henang thu banggo menchep tula ba lathiyar ong bi gele gele ya Yakthung manna.
Hen hago pamal go kon menang babi meha pabiro ameta.
Kira amme?
Kira amme.
Hekil akhi kila ri hini?
Hekil themal ham nam nang na be ani Yakthung bhasan husing na ba memsuha.
Ke ke metsing sing. Membi ko gojamma ani kere Yakthungba lipi sanskar ha mundhuman ba membi hini ganna na bidesh nanu ba Hindi ha English ha rog matum ke metum sing laba.
Ko go ani bhasa o bajesre mejogo kusing mini tuni bang mabhochba mejogo usi am dakba ani ang he ya husing bunga, pa bunga, em bunga, jama memsibunga kaka.
Kira yari kerek nogen sewaro la.
Sewaro.
र यो लिपिको बारेमा र यो बोर्डको बारेमा यसरी के जानकारी लिने प्रयास गरिरहेको छु। सेवारो दाजु।
सेवारो।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो बुद्धिमान शेर्मा हो।
बुद्धिमान शेर्मा है?
हजुर।
ए, श्रीजङ्गा लिपि नै होला बोर्ड है यो?
हजुर, यो श्रीजङ्गा लिपि भनेर यो हाम्रो हङकङबाट बुद्धराज शेर्माले यहाँ आफ्नै प्रत्येक घरमा चाहिँ लगाइराख्नु दिएको छ।
हजुर। हजुर, हजुर।
उहाँको राम्रो होस् भनेर हामी आफ्नो संस्कृति जस्तो शेर्माको कहाँ के छ भन्ने कुरो उहाँले खोज्नु भएको जस्तो लाग्छ मलाई चाहिँ।
यो हजुर। शेर्माहरू कता कता छन्, कहाँ कहाँ बसेका छन् भन्ने चाहिँ प्रमुख हो कि तपाईँलाई कस्तो लाग्छ?
कता कता मलाई चाहिँ त्यही लाग्छ।
हजुर।
तपाईँले भनेको जस्तै लाग्छ।
यो लिपि राख्ने काम अझै पनि गर्दै फेरि थप गर्दै हुन्छ भनेर सुनेको छु, होइन?
हजुर।
त्यो चाहिँ तपाईँलाई यो कामप्रति चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ त? हाम्रो शेर्मा दाइलाई के भन्न चाहनुहुन्छ?
उहाँले धेरै धेरै धन्यवाद। यस्तै यस्तै काम राम्रो गरेर उहाँको लागि अब उसको जीवन राम्रो होस्, होइन?
हजुर। हजुर।
अझै पनि यो हाम्रो ठाउँ ठाउँमा हामी सहयोग माग्ने जस्तो हामी लागिरहेछ यहाँ विकास चोकमा।
हजुर, के को लागि होला?
हजुर, यो चाहिँ हाम्रो पहिला 1947 सालको दस्युमा परेका हाम्रो बुवाहरू, उहाँ बुद्धराजकै बाजे पनि हुनुहुन्छ।
हजुर, हजुर।
यहाँ चाहिँ हामीले 12-13 लाखको योजना र एउटा सिल जस्तै ढुङ्गा ल्याएर हामीले पुस्ताको नाम लेखेर राख्ने अझै हामी कोसिस यो विकास चोक भन्ने हामी अब यसपालि भोलि असोजमा हामी बैठक बसेर सबै विदेशी भाइहरू साथीहरू पनि सहयोग मागेर यहाँ शेर्मा परिवारले जस्तो 1947मा भूसैनिकको लडेका बुढाहरूको छोराछोरी समेतले पैसा चन्दा उठाएर पनि त्यो गर्ने हामी कोसिस
कहाँ राख्नुहुन्छ त राख्दा? ठाउँ। योजना गर्दै हुनुहुन्छ? हजुर, हजुर। हजुर। ए, तपाईँ त्यो अभियानमा सुरु गर्नुहुन्छ?
हजुर, यहाँ हामी धेरैजना छौँ यस्तो सोचाइमा।
हजुर, पक्कै पनि बुद्धराज दाइले भिडियो हेर्नुहुन्छ होला, होइन?
हजुर।
हेर्नु नै हुन्छ भन्ने लागेको छ मलाई पनि। र यो त्यो काम पनि तपाईँको सफल होस्, पक्कै पनि उहाँले तपाईँलाई पक्कै सहयोग गर्नु नै हुन्छ भन्ने मैले पनि आश लिएको छु, होइन? यो तपाईँको लिपि यसरी जगेर्ना गर्दाखेरि सम्पूर्ण शेर्मा परिवारबाट तपाईँ के भन्न चाहनुहुन्छ त उहाँलाई?
हाम्रो अब बुद्धराज शेर्माले उहाँको मेहनतले हाम्रो कुनै योभन्दा अगाडिको शेर्माले यो परिवारले नगरेको काम उसले सुरुवात गर्नुभएको छ।
हजुर।
उहाँले त अझै यो राम्रै होस् भनेर म उहाँसँग धन्यवाद दिन्छु।
हजुर। हजुर।
उहाँले अझै पनि उहाँको हाम्रो लागि गर्नुहुन्छ कि जस्तो लाग्छ।
उहाँले गर्नुहुन्छ,
हामी यहाँ प्रस्ताव राख्दैछौँ, उहाँले सहयोग गर्नुहुन्छ भन्ने आशा लाग्छ।
हजुर। हजुर। अन्तमा के भन्न चाहनुहुन्छ त?
मिडिया बोलाएर तपाईँको नाम लिएर हामी खबर दिनेछौँ।
हस् त, हस् त, धन्यवाद।